नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ। साम्पाङले अहिले पार्टी खोले सँगसँगै हर्क साम्पाङको धेरै चर्चा परिचर्चा अहिले देश विदेशमा भइरहेको अवस्था छ। हर्क साम्पाङले पार्टी खोलिसकेपछि अहिले साधारण सर्वसाधारणदेखि लिएर उच्च स्तरको व्यक्तिहरूले उहाँको चर्चा गरिराख्नु भएको अवस्था छ, ताकि अहिलेसम्म उहाँको प्रशंसा नगर्ने व्यक्तिहरूले, उहाँको विरोधै गर्ने व्यक्तिहरूले पनि हर्क साम्पाङले पार्टी खोलिसकेपछि अहिले उहाँको चर्चा परिचर्चा गरिराखेको अवस्था छ, ताकि उहाँको पार्टी र उहाँको कामले गरेको योगदान देखेर अहिले धेरैले प्रशंसा गरिराखेको अवस्था छ। योभन्दा अगाडि बालेन शाहलाई धेरै चर्चा परिचर्चा गरिराखेको अवस्था थियो। अहिले पछिल्लो समयमा बालेन शाहलाई गालीको वर्षा आइराखेको छ भने हर्क साम्पाङलाई तालीको वर्षा आइराखेको छ। ताली र गाली यो के हो? हर्क साम्पाङ यति अहिले हाइटमा जानुभएको छ, हर्क साम्पाङको यति चर्चा भइराखेको अवस्था छ कि अहिले यो पछिल्लो समयमा उहाँको बोली र उहाँको काम गर्ने शैलीदेखि लिएर जनताहरूले अहिले रुचाइराखेको अवस्था छ। पछिल्लो समयमा हर्क साम्पाङले झन् उहाँले पार्टी दर्ता गरिसकेपछि, पार्टी दर्ता गरेको लगभग 2-3 दिन भइसकेको अवस्था छ, यतिको उहाँलाई चर्चा परिचर्चा भइराखेको अवस्था छ, यति उहाँलाई साथ सपोर्ट मिलेको छ, ताकि उहाँलाई मिलेको साथ सपोर्ट र उहाँको चर्चाले गर्दाखेरि अहिले ठुल्ठुलो दलहरूमा भूकम्प गइराखेको अवस्था छ, ठुलो दलहरू त्रासित भइसकेको अवस्था छ। हिजो रवि लामिछानेले पार्टी खोल्दाखेरि त्यस्तै भएको थियो भनेदेखि अहिले हर्क साम्पाङले पार्टी खोलिसकेपछि अहिले ठुला दलहरू अहिले यति त्रासित भएका छन्, यति त्रासित भएका छन् र भूकम्प यति ठुलो भूकम्प गएको छ, 12 हेक्टरको भूकम्प गएको छ ठुला दलहरूमा। र उहाँलाई प्रशंसा गर्ने व्यक्तिहरू यस्ता यस्ता व्यक्ति छन्, कलाकारदेखि लिएर शीर्ष शीर्ष व्यक्तिहरूदेखि लिएर बौद्धिक व्यक्तिहरूले उहाँको प्रशंसै प्रशंसा गरिराखेको अवस्था छन्। र हर्क साम्पाङलाई यति साह्रो प्रशंसा आइराख्दाखेरि बालेन शाहलाई किन गालीको वर्षा आइराखेको छ अहिले पछिल्लो समयमा? के बालेन शाहको उहाँले गरेको काम, उहाँले गरेको कार्यहरूदेखि के जनताहरू वाक्का दिक्का भएकै नै हुन् त बालेन शाह? अहिले पछिल्लो समयलाई धेरैले भनिराख्नु भएको छ बालेन शाह पनि हर्क साम्पाङलाई नै पछ्याइराखेको छ, हर्क साम्पाङकै शैलीमा अहिले बालेन शाह गइराखेको छ है भनिराखेको अवस्था छ। हो, पछिल्लो समयमा बालेन शाहले पनि अहिले धेरै स्ट्याटस लेखिराख्नु भएको अवस्था छ उहाँले, किनकि बिचमा 6 महिनामा एकचोटि एउटा स्ट्याटस लेख्नुहुन्थ्यो, देशै हलिन्थ्यो, देशै हलिन्थ्यो। तर पछिल्लो समयमा यो जेन्जी आन्दोलनदेखि पछि बालेन शाह चुपचाप झन् साह्रो गुमनाम बसिसकेपछि जनताले आउनुहोस् आउनुहोस् भनेर जनताले बोलाइराख्दाखेरि पनि जनताको भावना नबुझेको कारणले पनि हुनसक्छ बालेन शाह अहिले पछिल्लो समयमा धेरै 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 बालेन शाह अहिले पछिल्लो समयमा आएर उहाँलाई धेरै जनताहरूले उहाँलाई मान्न छाडेका छन्, धेरै जनताहरूको विश्वास गुमाइराखेको छन् बालेन शाहले, जनताहरूदेखि विश्वास गुमाइराखेको अवस्था छ बालेन शाहले र गाली पनि त्यतिकै खाइराख्नु भएको छ अहिले पछिल्लो समयमा बालेन शाहले। किन यतिको गाली खाइराख्नु भएको छ त? के उहाँले गरेको काम कार्य के जनताले नरुचाएकै हो त? र बालेन शाह किन जनता सामु जानुहुन्न, बालेन शाह किन बोल्नुहुन्न भन्ने जनताको धेरै चासो थियो। अहिले 5 वर्ष हुन लागिसक्यो, 5 वर्ष बित्न लागिसक्यो, एकचोटि पनि बालेन शाह जनताको सामु जानुभएको छैन। र धेरैले भन्नुभएको छ बालेन शाह एउटा निरङ्कुश हो, बालेन शाह पनि भनिराख्नु भएको छ, बालेन शाहले जे पनि गर्न सक्छ भनिराख्नु भएको अवस्था छ, देशलाई बाँडखाडामा लान पनि सक्छ भनेर चाहिँ विज्ञ व्यक्तिहरूले भनिसक्नु भएको छ। किनकि बालेन शाह कहिले पनि जनताको सामु जानुहुन्न, जनताको सामु जानुहुन्न र बोल्न पनि चाहनुहुन्न र त्यस्ता व्यक्तिहरूले जे पनि गर्न सक्छन् भनेर अहिले विज्ञ व्यक्तिहरू पनि अहिले त्रासित भइराखेको अवस्था छ। र हर्क साम्पाङको कुरो गर्दाखेरि अहिले पछिल्लो समयको यो लोकतन्त्र गणतन्त्रलाई बचाउनको लागि हर्क साम्पाङ जस्तो व्यक्तिको ठुलो हात हुन्छ र हर्क साम्पाङले चाहिन्छ भनेर अहिले विज्ञ व्यक्तिहरूले पनि भनिराखेको अवस्था छ। ताकि हर्क साम्पाङ भनेको 24 घन्टा जनतासँगै हिँडिराख्नु भएको छ, सडकमै हुनुहुन्छ उहाँ, जनताको माझमै हुनुहुन्छ, जनतासँगै खानुहुन्छ, जनतासँगै काम गर्नुहुन्छ र जनतासँगै हिँड्नुहुन्छ र एउटा भुइँ मान्छे सोसर भएर उहाँ ग्रास लेभलमै रहेर उहाँ काम गरिराखेको अवस्था छ। भुइँ मान्छे भएर उहाँ काम गरिराख्नु भएको छ। आफै नाली खोर्नुहुन्छ, नाली सफा गर्नुहुन्छ, फोहोर टिप्नुहुन्छ, आफै पाइप तान्न जानुहुन्छ, आफै ढुङ्गा बोक्नुहुन्छ, आफै ढेङहरू बनाउनको लागि सिमेन्ट गिटीहरू घोलेर उहाँहरूले काम गरिराखेको अवस्था छ। र गणतन्त्रवादीहरूको पनि यो भनाइ छ, धेरै नभए पनि 5 वर्षमा भए पनि एकचोटि चाहिँ जनता सामु जानुपर्छ भन्ने सिद्धान्त हो। कम्युनिस्ट सिद्धान्त पनि त्यो हो, अहिलेको डेमोक्रेसी सिद्धान्त पनि त्यो हो। त्यस्तै हर्क साम्पाङ त 24 घन्टा जनतासँग, 24 घन्टा जनताको माझमा रहेर, जनतासँगै भिजेर, जनतासँगै सहकार्य गरेर काम गरिराख्नु भएको अवस्था छ। हो, बालेन शाहले योभन्दा अगाडि चुनाव माग्दै गर्दाखेरि, चुनावमा प्रचार प्रसारमा हिँड्दै गर्दाखेरि उहाँले भन्नुभएको थियो, म छोटो समय भयो, म तपाईँहरूको घर घरमा आउन सकिनँ, तपाईँहरूको घर घरमा आउन सकिनँ, तपाईँहरूले भोट दिनुहोस्, जिताउनुहोस् र चुनाव पछाडि मलाई जितेर पठाइसकेपछि तपाईँहरूको घर घरमा, प्रत्येक घर घरमा म आउनेछु, तपाईँको घर घरमा निरीक्षण गर्नेछु, तपाईँहरूको समस्या म बुझ्नेछु, तपाईँहरूको घर दैलोमा आएर तपाईँको समस्या बुझ्नेछु भन्नुभएको थियो बालेन शाह। तर चुनाव जितेर गइसकेपछि सिधा घरदेखि अफिस, अफिसदेखि घर, घरदेखि नगरपालिका, नगरपालिकादेखि घर मात्र अहिले गरिराख्नु भएको अवस्था छ। जनताको घर घरमा जानु त परै जाओस्, जनताको माझमा सुद्धा अहिले बालेन शाह जान सक्नुभएको छैन। त्यही भएको कारणले गर्दाखेरि पनि होला दिन प्रतिदिन बालेन शाहको विश्वास गुमिराखेको छ, जनता सामु जनताहरूको विश्वास गुमाइराख्नु भएको छ बालेन शाहले। हो, बालेन शाहलाई यति चाहका थिए जनताले, यति चाहका थिए जनताले, जेन्जी आन्दोलनमा भइसकेपछि अबको प्रधानमन्त्री, जेन्जी सरकारको प्रधानमन्त्री बालेन शाह नै हो, बालेन शाह नै हुनुपर्छ र बालेन शाह नभए हर्क साम्पाङ हुनुपर्छ भन्दै गर्दाखेरि बिचमा विभिन्न प्रोपागान्डा, विभिन्न यहाँनिर जेन्जीका जति पनि मागहरू सम्बोधन गर्छु भन्दै जाने व्यक्तिहरूले त्यहाँनिर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भयो। पूर्व प्रधान न्यायाधीश सम्माननीय सुशीला कार्कीज्यूलाई उहाँले प्रधानमन्त्री बनाउनु भयो। प्रधानमन्त्री बनाइसकेपछि हर्क साम्पाङ धरानदेखि आउनुभयो, हर्क साम्पाङ जेन्जीहरूले बोलाएर आउनुभयो। अहिले पछिल्लो समयमा हर्क साम्पाङलाई जेन्जीहरूकै कारणले गर्दाखेरि प्रधानमन्त्री बनाइएन भन्ने पनि हर्क साम्पाङलाई त्यो अहिले भ्रम पनि छरिएको देखिराखेको अवस्था छ। तर हर्क साम्पाङ मलाई प्रधानमन्त्री बनाउनुहोस्, म देशको जिम्मा लिन्छु, देश म बनाउँछु भन्दै गर्दाखेरि पनि उहाँलाई प्रधानमन्त्री बनाइएन, उहाँलाई जिम्मा दिइएन, सुशीला कार्कीलाई जिम्मा दिइयो। अहिले पछिल्लो समयमा जेन्जीहरू पनि पछुताइराखेको अवस्था छ, किनकि उहाँहरूको माग सम्बोधन नभएको कारणले गर्दाखेरि हर्क साम्पाङ भएदेखि हाम्रो माग पुरा हुन्थ्यो होला भनेर पुरा हुन्थ्यो, गर्नुहुन्थ्यो र अहिलेको सरकारले हाम्रो माग पुरा गर्न नसकेको कारणले गर्दाखेरि अहिले जेन्जीहरू पनि हाम्रो माग पुरा गर्न नसकेको कारणले गर्दाखेरि हामी आन्दोलित हुन तयार छौँ भनेर उहाँहरू एउटा कमिटी नै गठन गरेर हिँडिराखेको अवस्था छ। ताकि अहिले पछिल्लो समय फेरि जेन्जीहरूको पनि एकअर्कामा विभाजन भएको हो कि जस्तो पनि देखिराखेको छ। हर्क साम्पाङको पार्टी खोलिसकेपछि चर्चा परिचर्चा सँगसँगै उहाँले भनिराख्नु भएको छ, काठमाडौँबाट फर्किसकेपछि पनि उहाँले भन्नुभएको थियो, मलाई जिम्मा दिएको भएदेखि पहिलो कुरो म प्रत्यक्ष कार्यकारी, जनताबाट निर्वाचित कार्यकारी प्रमुखको म चुनाव गराउँथेँ र सुशासनको लागि, भ्रष्टाचारहरूको लागि भ्रष्टाचारीहरूलाई छानबिन गरेर म कारबाहीको दायरामा ल्याउँथेँ, उहाँले भनिराख्नु भएको थियो। र जेन्जीहरूको माग पनि यति मात्रै थियो कि सुशासनको लागि जति पनि भ्रष्टाचारीहरू हुनुहुन्छ उहाँहरूलाई छानबिन गर्ने र कारबाहीको दायरामा ल्याउने र 2046 सालदेखिको यताको जति पनि सार्वजनिक पद धारण गरेको व्यक्तिहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँहरूको सम्पत्ति छानबिन गर्ने र राष्ट्रियकरण गर्ने अनि प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुखको चुनाव गराउनुपर्छ भन्ने जेन्जीहरूको पनि माग थियो। तर अहिले ती कामहरू कुनै पनि भएको अवस्था छैन। छानबिनको दायरा, छानबिनको कार्यहरू अहिले अगाडि बढेको अवस्था छैन। हो, कमिटी गठन गरिएको छ, धेरै समितिहरू बनाइएको छ भन्ने कुराहरू मात्रै आइराखेको छ, तर अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। ताकि अहिले लगभग महिना दिनको हाराहारी हुन लागिसक्यो। अब यो जेन्जी आन्दोलन बनेको र सरकार बनेकै पनि 15 दिन क्रस भइसकेको अवस्था छ, नागिसकेको अवस्था छ, र पनि जेन्जीहरूको माग सम्बोधन भएको अवस्था छैन। अब हर्क साम्पाङकै कुरा गरौँ, पार्टीकै कुरा गरौँ, ती पार्टी हर्क साम्पाङले पार्टी खोलिसकेपछि धेरै व्यक्तिहरूको चर्चा परिचर्चा र उहाँलाई शुभकामना दिने शुभेच्छुकहरू धेरै नै आइराख्नु भएको अवस्था छ र दसैँ लागिराखेको छ र दसैँको बिचमा पनि हर्क साम्पाङको पार्टीलाई कसरी चुस्त दुरुस्त बनाउन सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ, अब आगामी दिनहरूमा यो पार्टीमा कस्ता कस्ता व्यक्तिहरू समेट्न सकिन्छ, कस्ता कस्ता व्यक्तिहरू ल्याउन सकिन्छ र देशव्यापी रूपका जनताहरूलाई कसरी एकरूपता बनाएर एक बनाएर, एक ढिक्का बनाएर अगाडि बढाउन सकिन्छ भन्ने छलफल गर्ने क्रम तीव्र रूपमा बढिराखेको अवस्था छ। दसैँ पनि नभनिकन देश र जनताको लागि हर्क साम्पाङको श्रम सांस्कृतिक पार्टीले अहिले देशव्यापी रूपमा चर्चा र परिचर्चा पाएको अवस्था छ। उहाँको चुनाव चिन्हको कुरा गर्ने भनेदेखि पार्टी दर्ता गर्दाखेरिकै उहाँहरूको पार्टीले नै विश्वमै अहिले चर्चा पाइराखेको अवस्था छ। ताकि अनौठो तरिकाले उहाँले पार्टी दर्ता गर्नुभएको छ। पार्टीको नामै अनौठो छ र चुनाव चिन्ह पनि त्यस्तै छ। र उहाँको त झन्डाको कुरा गर्ने भने त झन्डा त छँदै छैन। हो, झन्डाको कुरा गर्दाखेरि रवि लामिछानेको झन्डाको कुरा पनि धेरै विवादमा आए। हरेक व्यक्तिहरूले झन्डा बनाउनुहुन्छ, पार्टीका झन्डा बनाउनुहुन्छ। पार्टीका झन्डा बनाउँदाखेरि धेरै विवादहरू आइराखेको छ। ओहो, फल्ना देशदेखि परिचालितको पार्टी हो यो, फल्ना देशको चिन्हलाई इङ्कित गरेर बनाइएको छ, फल्ना देशको झन्डालाई इङ्कित गराएर यो पार्टी बनाइएको छ भन्ने धेरै वाद विवादहरू आइराखेको हुन्थ्यो। रवि लामिछानेको पार्टीको कुरो गर्दाखेरि पनि अमेरिकामा रहेको पार्टीको, त्यहाँको पार्टीको हो यो झन्डा, त्यो पार्टीलाई नै इङ्कित गरेर बनाइएको हो झन्डा भनेर धेरै विवादहरू आएको अवस्था थियो। तर हर्क साम्पाङले झन्डै राख्नु भएन। उहाँले चुनाव चिन्ह पनि कुनै न कसैसँग पनि नमिल्ने र कसैले पनि सोच्दा पनि नसोचेको चुनाव चिन्ह राखिएको छ, माटो वा। र त्यही माटोलाई अहिले सबैले बदनाम गरेको अवस्था थियो। माटो छुनु हुँदैन, हिलो मिलो धुलोमुलो हुनु हुँदैन, सुकिलो मुकु हुनुपर्छ, सुकिलो मुकिलो हुनुपर्छ भन्ने व्यक्तिहरूलाई हर्क साम्पाङको पार्टीले झापट हानेको अवस्था छ। ताकि चुनाव चिन्है माटो भइसकेपछि हर्क साम्पाङको पार्टीमा जाने व्यक्तिले कसरी माटो नछोलान् त, कसरी माटो नपुग्दैन त, माटो नछोलान् त भन्ने अहिले धेरैको चर्चा परिचर्चा भएको अवस्था छ। र हर्क साम्पाङको पार्टीले आगामी चुनावमा फागुन 21 गते हुने चुनावमा बाजी मार्छ भनेर यहाँनिर ठुला दलहरू, ठुला दलका नेताहरू अहिले भूकम्प गएको छ र उहाँहरूमा अहिले धेरै नै शङ्का उपशङ्का भइराखेको अवस्था छ। अब यसै कुरा शङ्का उपशङ्का भइराखेको अवस्था छ। र हर्क साम्पाङले भन्नुभएको छ, एउटा स्ट्याटस लेख्नु भएको छ, म त्यो स्ट्याटस पढ्नेछु, त्यस पछाडि म कुरो गर्नेछु। साम्पाङ यहाँ लेख्ने हुन्छ, म स्ट्याटस पढ्नेछु। हामीले पार्टी खोलेको भूकम्प गइरहेको छ हो, अब हामी गाउँ गाउँ सामाजिक रूपान्तरण सहितको जागरण अभियान ल्याउनेछौँ। विदेशीको जुठो हड्डी चुसेर जिउ पाल्ने चलनको अन्त्य गर्नेछौँ, गरिनेछ। हो, उहाँले भन्नुभएको छ विदेशीहरूको जुठो हड्डी चुसेर जिउ पाल्ने अन्त्य गर्नेछौँ भन्नुभएको छ। हो, अहिलेसम्म विदेशबाट ऋण ल्याउने र तलब खुवाउने, भत्ता खाने, भ्रष्टाचार गर्ने, यसलाई अन्त्य गर्नुपर्छ भन्ने हर्क साम्पाङको मागै हो। हर्क साम्पाङ भन्नुहुन्छ विदेशबाट ऋण लिएर तलब भत्ता खाने होइन, विकास गर्ने होइन, श्रमबाट विकास गर्ने हो। श्रम गर्नुपर्छ, श्रमले नै देश बन्छ, श्रमले नै विकास गर्नुपर्छ भन्ने हर्क साम्पाङको माग हो र हर्क साम्पाङले गर्ने काम पनि यही नै हो। विदेशबाट ऋण ल्याइन्छ त के को लागि ऋण ल्याइन्छ, के को लागि ऋण लिने? विदेशबाट ऋण ल्याइयो भनेदेखि त्यो ऋण भनेको उद्योग कल कारखानामा लगाउने हो, जहाँ चाहिँ मुनाफा हुन्छ, जहाँ आय स्रोत हुन्छ, त्यहाँनिर चाहिँ विदेशबाट लिएको ऋण लगाउने हो। जब हामीले विदेशबाट ऋण लिएर हामीले विकासमा लगाउन थाल्यौँ भनेदेखि, काम गर्न थाल्यौँ भनेदेखि त्यो ऋण कहाँदेखि तिर्ने, कहाँदेखि कमाउने र तिर्ने भनेर हर्क साम्पाङले भनिराख्नु भएको अवस्था छ। विदेशबाट लिएको ऋण कल कारखाना उद्योगमा लगाउने हो ताकि त्यसले भोलि गएर आफूलाई पनि आय स्रोत होस् र ऋण तिर्न पनि हामीले सहज तरिकाले सकौँ भन्ने हर्क साम्पाङको भनाइ हो। विदेशबाट ऋण लिएर कसैलाई पनि तलब भत्ता खुवाउने होइन, हामीले विदेशबाट ऋण लिएर काम गर्ने होइन, श्रमले नै देश बनाउनुपर्छ, श्रमले नै विकास गर्नुपर्छ, श्रमले नै देशको आर्थिक उन्नति बढाउनुपर्छ हर्क साम्पाङले भन्नुभएको छ। हामीले आयात मात्रै होइन, हामीले निर्यात गर्नुपर्छ। आयात गर्दाखेरि हाम्रो पैसा विदेशमा जान्छ, निर्यात गर्यो भनेदेखि विदेशी पैसा हामीले आयात गर्न सक्छौँ, नेपालमा भित्राउन सक्छौँ। र प्रत्येक घर घरमा श्रम गर्नुपर्छ, प्रत्येक घर घरमा व्यक्ति, प्रत्येक व्यक्तिहरूले श्रम गर्नुपर्छ, श्रम दान गर्नुपर्छ। हप्तामा 6 दिन आफ्नो लागि गर्ने हो भनेदेखि एक दिन देशको लागि श्रम गर्नुपर्छ भनेर हर्क साम्पाङले भनिराख्नु भएको अवस्था छ। हो, यसै गरी प्रत्येक व्यक्ति श्रम गर्न सक्यो भनेदेखि, श्रम गर्न थाल्यो भनेदेखि हामीले आफ्नो देश बनाउनको लागि, आफ्नो घर बनाउनको लागि, आफ्नो आय स्रोत गर्न बढाउनको लागिलाई श्रम नै गर्नुपर्छ। ताकि हर्क साम्पाङले भन्नुभयो त जब श्रम गरिँदैन त लुट्न थालिन्छ, ढुट्न थालिन्छ, ढाँट्न थालिन्छ, छल गर्न थालिन्छ, छल कपट गर्न थालिन्छ। ताकि श्रम गर्ने बानी बसाइयो भनेदेखि हामीले एउटा जाँगर चल्छ र कसैलाई ढाँट्न, छल्न र भ्रष्टाचार गर्नु पर्दैन। जब श्रम गरिँदैन ताकि ढाँट्नु, छल्न, भ्रष्टाचारी गर्न पर्ने हुन्छ भनेर हर्क साम्पाङले भन्नुभएको छ। हर्क साम्पाङलाई भन्थे धेरैले कति बोलेको, कति स्ट्याटस लेखेको, किन लेखिराखेको, यति धेरै भनिराख्नु भएको छ। अहिले पछिल्लो समयमा बालेन शाहले पनि त्यसै गरी स्ट्याटसहरू अलिकति बाक्लो बाक्लो, अलिक बाक्लो बाक्लो लेख्दै जानुभएको अवस्था छ। हो, बोल्नुपर्छ, ताकि बोलेन भनेदेखि हिजो हर्क साम्पाङ त्यही ठाउँदेखि आउनुभएको, उहाँको बोलिदिने, उहाँको कुरा सुनिदिने, उहाँको इन्टरभ्यू लिइदिने पत्रकार पनि कोही पनि हुन्थेन, उहाँको विषयमा लेख्ने कोही पनि हुन्थेन। अझै पनि उहाँलाई पछि खेद्ने धेरै व्यक्तिहरू हुनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि उहाँ जनतासम्म जानु भनेकै त्यही फेसबुक थियो, त्यहीँ लेख्नुहुन्थ्यो, त्यहीँ बोल्नुहुन्थ्यो, त्यहीँबाट लेखेर त्यहीँ बोलेर अहिले यो ठाउँमा पुग्नुभएको हर्क साम्पाङ। त्यही भएको कारणले गर्दाखेरि उहाँलाई लागेको कुरा, उहाँलाई बोल्न मन लागेको कुरा, उहाँलाई जनतालाई भन्न मन लागेको कुरा, हरेक व्यक्तिलाई भन्न मन लागेको कुरा उहाँले के गर्नुहुन्छ, फेसबुक मार्फतै उहाँले भन्नुहुन्छ, फेसबुक मार्फतै उहाँले लेख्नुहुन्छ, फेसबुक मार्फत नै उहाँले सबैलाई बुझाउनुहुन्छ। अझै पनि उहाँलाई पछि खनिराख्नु भएको छ, सरकारै उहाँलाई पछि लागिराखेको अवस्था थियो। उहाँले जतिसुकै राम्रो काम गरे पनि उहाँलाई हिलो छ्याप्ने र उहाँको कामलाई हिलो छ्याप्ने काम र उहाँलाई कसरी हुन्छ पछाडि पार्ने कार्य सरकारले लागिराखेको अवस्था थियो। विभिन्न पार्टीका व्यक्तिहरू, दलका व्यक्तिहरू उहाँलाई पछि पार्न लागिराखेको अवस्था थियो। हुन्छ, धन्यवाद छ यहाँहरूलाई, नमस्कार।